यो कोअर्डिनेट ज्योमेट्री ग्रुप डीबाट सोध्ने क्वेसनहरू यहाँनिर के गरिएको छन्, प्रस्तुतिकरण गरिएको छ है। यहाँनिर दिएको छन्, यदि समीकरण x square plus y square plus 4x minus 6y plus 8 equal to 0 भएको वृत्तको एउटा व्यासको एक छेउको निर्देशाङ्क 0 2 भए उक्त व्यासको अर्को छेउको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्। यहाँनिर एउटा यो वृत्त छन् र यो केन्द्रबिन्दु भएर गएको रेखा जुन छन् यो व्यास छन्। व्यासको एक छेउको निर्देशाङ्क कति दिएको छन्? 0 2 दिएको छ भने अर्को छेउको निर्देशाङ्क, यो निर्देशाङ्क के गर्नु छ, निकाल्नु छ, जहाँ यो वृत्तको समीकरण दिएको छन्। त यो समीकरणबाट हामी यहाँबाट के फाइन्ड आउट गर्छौँ? यसको केन्द्रबिन्दु फाइन्ड आउट गर्ने। के फाइन्ड आउट गर्ने? केन्द्रबिन्दु, एच के भन अथवा जिएफ भन है। यहाँबाट हामी के निकाल्छौँ? केन्द्रबिन्दु। कहाँबाट? यो समीकरण एकबाट। अब यो केन्द्रबिन्दु भइसकेपछि यो त डायमिटर हो, हो कि होइन? त डायमिटर छ भने यो त मध्यबिन्दु हुन्छ। मध्यबिन्दुको सूत्र लगाएर यो छेउको निर्देशाङ्क हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। त पहिला यसलाई यसरी गर्ने, फर्स्ट यहाँ समीकरण एकसँग है, एकसँग x square plus y square plus 2gx plus 2fy plus c equal to 0 तुलना गर्दा, तुलनाको मतलब हुन्छ नि यो एक्स एक्ससँग बराबर हुन्छ नि, यो वाई वाईसँग र यो कन्स्टेन्ट कन्स्टेन्टसँग। त हेर्नु त यहाँनिर लेख्ने 2gx equal to 4x, x x cancel हुन्छ, यहाँबाट हामी जी को मान निकाल्छौँ, g equal to 4 by कति 2। देयरफोर 2 ले यसमा डिभाइड गरिदिनुहोस्, यो कति आउँछ? 2 आउँछ नै। त्यसै गरी यो वाई वाईसँग 2fy equal to minus यो कति हुन्छ? 6y, Y Y यो क्यान्सल हुन्छ नै। यहाँबाट एफको मान निकाल्नुहोस्, माइनस 6 बाई यो कति हुन्छ? 2। 2ले यसमा के गर्नुहोस्, डिभाइड गरिदिनुहोस्, यो माइनस कति हुन्छ? 3। त्यसपछि कन्स्टेन्ट यो सी बराबर यो कति? 8। हामीहरूलाई के चाहिन्छ? वृत्तको केन्द्रबिन्दुको मान। त यो जी र एफ जुन छ नि यो के हो? सेन्टर अफ सर्कल हो। त यहाँबाट हामी यो जी र एफ निकाल्छौँ, वृत्तको केन्द्रबिन्दु है, वृत्तको केन्द्र बिन्दु यानि एच के बराबर यो कति हुन्छ? माइनस जी या माइनस यो कति? एफ। यो जी हो र यो के हो? एफ। त यहाँनिर हेर्नुहोस् त जी को मान कति हो? 2। त यो त प्लस छ, यहाँनिर माइनस छ भने हामी यहाँनिर कति लेख्ने? माइनस 2। एफ को मान त यो माइनस छ, माइनस माइनस मिलेर यो के हुन्छन्? यानि एच बराबर यो कति हुने भयो? 2 हुने भयो र यो के बराबर यो कति? 3। यहाँनिर हेर्नुहोस् यो एच बराबर माइनस 2, एच बराबर यो माइनस 2 र यो के बराबर यो कति? 3। अब यति भइसकेपछि यो त केन्द्रबिन्दु हो, यो व्यासको त यो मध्यबिन्दु न भयो। अब यो छेउको निर्देशाङ्क भन्दैछन् पत्ता लगाउनको लागि, त यहाँनिर निकाल्ने 9। अब यो छेउको निर्देशाङ्क यसलाई x1 y1 बुझिहाल्नुहोस् र यसलाई के लेट गरिदिने? x2 र यो कति? y2 है। यहाँनिर के लेट गरिदिनुहोस्? x2 y2। त यो एच के जुन छ नि यो मध्यबिन्दुको निर्देशाङ्क र यही मध्यबिन्दुको सूत्र लगाएर हामी x2 र y2 को मान के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। जहाँ यो x1 बराबर कति बुझ्ने? 0, y1 बराबर हामी यहाँनिर यो कति बुझ्छौँ? 2। एच को मतलब के बुझ्ने? एक्स। एच को मतलब के बुझ्ने? एक्स। जहाँ एच बराबर यो भ्यालु कति हो? माइनस 2, यो माइनस 2। त्यसपछि y को बराबर हामी के बुझ्ने? जहाँ यो के को मान कति बुझ्नु पर्यो? 3 बुझ्नु पर्यो है। त्यसपछि यो छेउको निर्देशाङ्क x2 र y2 को निर्देशाङ्क के गर्नु छ? निकाल्नु छन् है। त x2 बराबर what, y2 बराबर यो कति? वाट. मध्यबिन्दुको सूत्र अनुसार है, x equal to x1 plus x2 by यो कति? 2, y equal to y1 plus y2 by यो कति? 2 है। x को निर्देशाङ्क यहाँनिर हेर्नुहोस् त यो x को भ्यालु कति हो? माइनस 2। त x को ठाउँमा यहाँनिर कति पुट गर्ने? माइनस 2। x1 को कोअर्डिनेट यो कति हो? 0। त्यसपछि प्लस x2 को कोअर्डिनेट यो कति? छैन, जस्ताको त्यस्तै यसलाई राखिदिनुहोस्, बाई कति लेख्ने? 2। त्यसपछि y coordinate यानि y को निर्देशाङ्क कति हो? 3, यहाँनिर 3 राख्ने। y1 को निर्देशाङ्क कति हो? 2 प्लस y2 को मान छैन, यहाँनिर यसलाई जस्ताको त्यस्तै गर्नुहोस्, बाई यहाँनिर यो कति लेख्नुहोस्? 2। अब यसलाई क्यालकुलेसन, यो 2 ले यसमा क्रस गुणन गर्नुहोस् है। त माइनस 2 इन्टु कति लेख्ने? 2। 0मा x2 जोडिदियो भने यो कति हुन्छन्? x2। त्यसै गरी यहाँनिर यसलाई के गर्नुहोस्? 3 इन्टु 2 क्रस मल्टिप्लिकेसन गुणन गर्ने। त्यसपछि यो 2 प्लस यो कति भयो? y2 भयो है। यहाँनिर हेर्नु त यो 2मा 2ले गुणन गरिदियो भने यानि माइनस 2ले प्लस 2मा गुणन गर्यो भने माइनस 4, त्यसपछि यो x2, त्यसपछि यो 3 2 जा 6, साइड चेन्ज गर्नुहोस्, यो माइनस 2 इक्वल टु यो कति भयो? y2 भयो। त देयरफोर x2 बराबर यो माइनस यो कति? 4, y2 बराबर यो कति? 4। लेखिदिने अत व्यासको अर्को छेउको निर्देशाङ्क है। हामी यहाँनिर मानेको कति? x2 y2। x2 को मान कति निकालेको? -4 र y2 को निर्देशाङ्क कति? 4। यसको एन्सर यही हो है। यो ग्रुप डी कोअर्डिनेट ज्योमेट्रीबाट है। यहाँनिर यो दिएको छन् क्वेसन दिएको चित्रमा, यो एउटा यो चित्र हो है। केन्द्रबिन्दु एक्स भएको वृत्त ए, यानि वृत्त ए को केन्द्रबिन्दु यहाँनिर के दिएको छन्? एक्स दिएको छन्। र वृत्त बी को केन्द्रबिन्दु यहाँनिर के छन्? वाई भएर गएको छन्। यानि यो वृत्त ए जुन छ नि, यो वृत्त बी को कुन बिन्दु भएर गएको छन्? केन्द्रबिन्दु वाई भएर गएको छन्। यदि वृत्त बी को समीकरण 2x square plus 2y square minus 8x plus 12y minus 24 equal to 0 छ, एक्स को निर्देशाङ्क -4 5 छ भने वृत्त ए को समीकरण पत्ता लगाउनुहोस्। एकदम सिम्पल। पहिला यसलाई के गर्नुहोस्, यो वृत्तको यो बी को समीकरण जुन छ नि यसलाई जेनरल फर्ममा यसलाई के गर्ने? चेन्ज गर्ने। त जेनरल फर्ममा चेन्ज गर्नको लागि एक्स स्क्वायरको कोएफिसिएन्टको रूपमा यहाँनिर कति दिएको छ? 2 दिएको छ। त 2 ले बोथ साइड के गर्ने? डिभाइड गर्ने। Left hand side right hand side दुवैतिर के गर्ने? 2 ले डिभाइड गर्ने है। यहाँनिर यदि 2 भयो भने 2 ले, 3 भयो भने एक्स स्क्वायरको गुणाङ्कको रूपमा यहाँनिर जति छ त्यतिले के गर्नुहोस्? डिभाइड गर्नुहोस्। यहाँ 2 छ भने 2 ले गरिदिनुहोस् बाई 2। त्यसपछि यो 2y square by 2 minus 8x by 2 plus 12y by 2 minus 24 by 2 equal to 0 by यो कति? 2 हो है। यो हेर्नुहोस्, यो 2 2 क्यान्सल हुन्छ नि, यो क्यान्सल हुन्छ, अनि x square plus y square 2 ले यसमा डिभाइड गर्ने, 2 4 जा कति हुन्छन्? 8। 2 ले डिभाइड गर्नुहोस्, 2 6 जा 12, यो 2 ले यसमा डिभाइड गर्नुहोस्, यो कति हुन्छन्? 12 हुन्छन्। र 2 ले 0 मा डिभाइड गरिदियो भने यो 0। यसलाई समीकरण कतिमा दिनुहोस्? अब यहाँबाट हामी के गर्न सक्छौँ? यो वृत्त बी को समीकरण हो, त यो समीकरणबाट वृत्त बी को यो केन्द्रबिन्दु जुन वाई जुन छ नि, वाई को निर्देशाङ्क हामी यहाँबाट के गर्न सक्छौँ? पत्ता लगाउन सकिन्छ। यसलाई यसरी लेख्ने, समीकरण एकलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग तुलना गर्दा यो 2gx जुन छ नि, यो 4x को यो के हुन्छ? यानि -4x को बराबर। यो x x cancel हुन्छ। यहाँबाट हामी g को मान निकाल्छौँ, -4 बाई कति लेख्ने? 2 लेख्ने। Therefore g equal to 2 ले डिभाइड गरिदियो भने यो माइनस कति हुन्छ? 2 हुन्छ नि। त्यसै गरी यो 2fy जुन छ नि, यो के को बराबर हुन्छ? 6y को बराबर। त y y यो क्यान्सल हुन्छ नै। एफ बराबर निकाल्ने यसमा र 2 ले डिभाइड गरिदिने, एफ बराबर यो 2 3 जा 6 भयो, 2 ले यसमा डिभाइड गर्नु र कन्स्टेन्ट सी बराबर यहाँनिर यो कति भयो? माइनस यो कति? 12। के निकाल्नु छन्? वृत्त बी को केन्द्रबिन्दु के छन्? वाई छन्, वाई को निर्देशाङ्क। यहाँनिर निकाल्ने वृत्तको केन्द्रबिन्दु है। यहाँ जी र एफ को फर्ममा छ भने यसको केन्द्रबिन्दुको मान कति हुन्छ? माइनस जी माइनस एफ बुझ्ने है। यहाँ हेर्नु त जी को मान कति हो? -2 छ, त यो माइनस माइनस यो के भइहाल्छन्? त्यसपछि एफ को मान त यहाँ प्लस छन् र यो माइनस छ भने यो माइनस यो कति हुन्छन्? यानि वृत्त बी को वाई बिन्दुको निर्देशाङ्क हामी कति निकाल्यौँ? 2 माइनस यो कति? 3। अब यो 2 माइनस 3 निकालिसकेपछि यहाँनिर हेर्नुहोस् त ए वृत्तको यो केन्द्रबिन्दु एक्स छन्, त एक्सको निर्देशाङ्क त दिएको छन्। त यहाँनिर हेर्नुहोस् त यो वृत्तको केन्द्रदेखि लिएर यो परिधिसम्म, किनभने यो त ए वृत्तको परिधिमा यो पर्ने बिन्दु कुन हो? वाई हो। त यो केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म खिचिएको रेखा के हुन्छ? रेडियस हुन्छ। त एउटा पोइन्ट यो र एउटा पोइन्ट, यानि दुई बिन्दु बिचको डिस्टेन्सबाट यो वृत्त ए को हामी के गर्न सक्छौँ? रेडियस फाइन्ड आउट गर्न सकिन्छ नै। र यो रेडियस फाइन्ड आउट गरिसकेपछि वृत्त ए को हामी के गर्न सक्छौँ? समीकरण निकाल्न सकिन्छ नै। यहाँनिर लेख्नुहोस् एगेन फेरि, यानि वृत्त ए को केन्द्रबिन्दु एक्स को निर्देशाङ्क -4 5, त्यसपछि वृत्त बी को केन्द्रबिन्दु अब वाई बुझ्ने, जहाँ वाई को निर्देशाङ्क यहाँनिर हेर्नुहोस् त हामी कति बुझ्नु पर्यो? 2 माइनस कति? 3। यहाँनिर लेख्ने यो 2 माइनस 3। अब यो दुईटा पोइन्टबाट वृत्त ए को के निकाल्ने? रेडियस फाइन्ड आउट गर्ने। के फाइन्ड आउट गर्ने? रेडियस। त यसलाई यसरी गर्नुहोस् है, x1 equal to -4, y1 equal to 5, x2 equal to 2, र y2 equal to minus यो कति? 3। यहाँनिर हेर्नुहोस्, यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म खिचिएको रेखालाई के भनिन्छन्? रेडियस आरले डिनोट गरिन्छन्। कतिवटा यो बिन्दु दिएको छन्? दुईवटा बिन्दु दिएको छन्। त डिस्टेन्स बिट्विन के गर्ने? 2 पोइन्ट्स, दुई बिन्दु बिचको दूरी निकाल्ने सूत्र यसमा के गर्नुहोस्? प्रयोग गर्नुहोस्। x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर है। x2 को कोअर्डिनेट यो कति हो? 2 राख्ने। x1 को कोअर्डिनेट यहाँनिर हेर्नुहोस्, यो माइनस है, यो माइनस माइनस मल्टिप्लाई भएर यहाँनिर के हुन्छन्? 4, स्क्वायर छ यसको होलको स्क्वायर गर्नुहोस्। y2 को कोअर्डिनेट यहाँनिर यो -3, त्यसपछि y1 को कोअर्डिनेट यो कति? 5 छ, यहाँनिर यो 5 राखिदिनुहोस् र यसको होलको स्क्वायर गर्नुहोस्। 4 र 2 जोडिदिनुहोस्, 6 को स्क्वायर -3 -5 -8 को स्क्वायर है, 36 प्लस यो कति? 64, एड गरिदियो भने यो कति हुन्छ? 100 हुन्छ। यसको स्क्वायर रुटको मान यो कति हुन्छ? 10। रेडियसको मान हामी कति निकाल्यौँ? यानि यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्मको यो डिस्टेन्स कसको? ए को। र ए को केन्द्रबिन्दु त दिएकै छन्, एक्सको निर्देशाङ्क यो कति? -4 5। अब यसको रेडियस कति निकाल्यो? 10। त अब यो एक्सको निर्देशाङ्क -4 5बाट र यो रेडियस 10बाट हामी के निकाल्न सक्छौँ? वृत्तको समीकरण निकाल्न सकिन्छ। लेख्ने नाउँ यहाँनिर हेर्नुहोस् त, वृत्त ए को केन्द्रबिन्दु यानि एक्सको निर्देशाङ्क -4 5, त्यसपछि यसको रेडियस हामी कति निकाल्यो? 10। त यो एच बराबर यो कति हुन्छन्? -4 र यो के बराबर यो कति हुन्छन्? 5। त एच के र आर छ भने यो कन्डिसनमा वृत्तको समीकरणको सूत्र हुन्छ एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। एक्स माइनस एचको कोअर्डिनेट यहाँनिर हेर्नुहोस् त कति हो? -4 छ। यो माइनस माइनस मल्टिप्लाई भएर यो के हुन्छ? प्लस 4 को whole square plus y minus के को मान कति हो? 5 छन्, यहाँनिर यो कति राखिदिनुहोस्? 5 को यो होल स्क्वायर, are को ठाउँमा यो कति राखिदिने? 10, स्क्वायर छ स्क्वायर गर्नुहोस्। अब यसलाई ए प्लस बी को होल स्क्वायर र यसलाई ए माइनस बी को होल स्क्वायरको रूपमा यसलाई के गर्ने? क्यालकुलेसन गर्ने है। त ए प्लस बी को होल स्क्वायरको मतलब एक्सको स्क्वायर प्लस सूत्रको त एउटा 2 हुन्छन् र यहाँनिर यो 4 दिएको छन्, 4ले 2मा मल्टिप्लाई गर्यो भने यो कति? 8। त्यसपछि एउटा यो एक्स लेख्नुहोस्, त्यसपछि प्लस यो बी को स्क्वायर यानि 4 को स्क्वायर गऱ्यो भने यो कति हुन्छन्? 16, यानि यो ए प्लस बी को होल स्क्वायरको टर्म है। अब यसलाई ए माइनस बी को होल स्क्वायर, त ए को मतलब कसलाई बुझ्ने? वाइलाई। त ए स्क्वायर माइनस सूत्रको 2, यहाँनिर 5 दिएको छन्, 5ले 2मा मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छन्? 10। त्यसपछि यो वाइ, त्यसपछि प्लस बी स्क्वायरको मतलब 5 को स्क्वायर कति हुन्छ? 25 इक्वल टु 10 को स्क्वायर यहाँनिर गरिदियो भने यो कति हुन्छन्? 100 हुन्छ। अब यसलाई मिलाएर लेख्नुहोस् है, x square plus y square plus 8x minus यो 10y, 25 र यो 16लाई जोडिदिनुहोस्, 25 र 16 जोडिदियो भने कति हुन्छन्? 41। र 100लाई यतातिर के गर्नुहोस्? साइड चेन्ज गरिदिनुहोस्। यो प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ। त्यसपछि x square plus y square plus 8x minus 10y। अब माइनस 100बाट प्लस 41 घटाइदियो भने कति हुन्छ? माइनस 59 इक्वल टु 0 भयो। यो निस्केको जुन यो समीकरण जुन छ नि, यो समीकरण कसको हो? वृत्त ए को, which is the required equation of the circle A। यसको यही एन्सर हो है। यो ग्रुप डी को लागि है, कोअर्डिनेट ज्योमेट्रीबाट है। यहाँनिर यो क्वेसन दिएको छ, वृत्त x square plus y square minus 4x minus 6x minus 3 equal to 0 सँग समकेन्द्रितको मतलब दुईवटा वृत्त होस् अथवा तीनवटा वृत्त होस्, जतिवटा वृत्त सबैको केन्द्रबिन्दु के छन्? एउटै छन्। र वाई अक्षलाई छुने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यो त वृत्तको समीकरण दिएको छन्, हो कि होइन? र अब दुईटा वृत्त छ भने त्यसको केन्द्रबिन्दु के छन्? एउटै। समकेन्द्रितको मतलब एउटै केन्द्रबिन्दु भएको। र वाई अक्षलाई छुने वृत्तको समीकरण निकाल्नु छ। त यो वाई अक्षलाई छुने वृत्तको समीकरण निकाल्नुभन्दा अगाडि पहिला यो दिएको जुन यो वृत्तको समीकरण जुन छ नि, यो समीकरणबाट के निकाल्नु पर्यो? सेन्टर, यसको केन्द्रबिन्दु निकाल्नु पर्यो। के निकाल्ने? केन्द्रबिन्दु। त यसलाई समीकरण के गर्नुहोस्? एक मानिदिनुहोस्। यसलाई यसरी लेख्ने, समीकरण एकलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग तुलना गर्दा है, त यहाँबाट जी र एफ को मान निकाल्नु छ र यो सी को है। त यो 2gx को मतलब यो के को बराबर हुन्छन्? कम्पेयरको मतलब जुन मान मिल्छ त्यो एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। माइनस यो कति? 4x, x x cancel गरिदिनुहोस्, g equal to minus 4 by यो कति? 2। Therefore जी बराबर 2 ले डिभाइड गरिदियो भने यो माइनस यो कति हुन्छन्? 2 हुन्छन्। त्यसै गरी वाई केसँग? माइनस यो 6 वाईसँग वाई वाई क्यान्सल हुन्छन् है। माइनस 6 बाई यो कति? 2। There four F बराबर माइनस यो कति हुन्छन्? 3। 2 ले डिभाइड गर्नुहोस् माइनस 3। सी बराबर यो कति हुन्छ? माइनस यो 3। यहाँबाट के निकाल्नु छन्? समकेन्द्रित भनेको छ भने यसको केन्द्रबिन्दु दुवैको के हुन्छन्? एउटै हुन्छन्। त्यहाँनिर लेख्ने वृत्तको केन्द्रबिन्दु एचके बराबर माइनस जी बुझ्ने र यहाँनिर के बुझ्ने? जी र एफ को मान निकालेको छ भने यो कन्डिसनमा वृत्तको केन्द्रबिन्दु कति हुन्छन्? माइनस जी र माइनस एफ हुन्छन् है। त जी को मान यहाँनिर राख्नुहोस्, माइनस 2 छ, माइनस माइनस यो के हुन्छन्? प्लस। यहाँनिर यो माइनस माइनस यो के हुन्छन्? प्लस। दुवैको केन्द्रबिन्दु के छन्? एउटै छन् भने अब वाई अक्षलाई छुने वृत्तको समीकरण, त कुनै पनि वृत्तले यदि वाई अक्षलाई यदि टच गर्यो भने त्यो कन्डिसनमा वृत्तको रेडियस are र एच को मान दुवै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर लेख्ने नाउँ, यहाँनिर हेर्नु त यो त वृत्तको केन्द्रबिन्दु हो एच के, त एच बराबर हामी कति बुझ्छौँ? 2 र यो के बराबर यो कति बुझ्ने? 3। कुन अक्षलाई छुएको छन्? वाई अक्षलाई है। त वाई अक्षलाई छोयो भने यो कन्डिसनमा आर र एच को मान के हुन्छन्? बराबर। त आर बराबर पनि कति हुन्छन्? 2। यानि जति एच को मान हुन्छन् त्यतिकै मान कसको हुन्छन्? अब यहाँनिर हेर्नुहोस्, यो केन्द्रबिन्दु र यसको रेडियस त हामी फाइन्ड आउट गरिसक्यौँ। अब हामी के गर्न सक्छौँ? वाई अक्षलाई छुने वृत्तको समीकरण निकाल्न सक्छौँ। त एच र के र आर को मान छ भने यो कन्डिसनमा वृत्तको यो समीकरणको सूत्र हुन्छ नि एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। एक्स माइनस एच को मान यो कति हो? 2, होल स्क्वायर से स्क्वायर गरिदिनुहोस्। वाई माइनस के को मान यो कति हो? 3, यसको स्क्वायर से स्क्वायर गरिदिनुहोस्। आर को मान यहाँनिर 2, स्क्वायर छ, यसको पनि के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। अब यसलाई ए माइनस बी को होल स्क्वायर, यसलाई पनि ए माइनस बी को होल स्क्वायरको के गर्ने? सूत्रमा यसलाई के गर्ने? बसाउने है। यसलाई ए मानिदिने, यसलाई के मान्ने? बी। त ए स्क्वायरको मतलब एक्सको स्क्वायर माइनस माइनसवाला सूत्रमा माइनस लेख्नु पर्यो। एउटा सूत्रको 2 आउँछन्, यो 2मा यो 2ले गुणन गर्ने, 2 2 जा 4, आ त्यसपछि एक्स आ प्लस बी स्क्वायरको मतलब यो 2 को स्क्वायर कति हुन्छ? 4, त्यसपछि प्लस यसलाई पनि ए माइनस बी को होल स्क्वायर, त वाई को स्क्वायर माइनस सूत्रको एउटा 2 र यो 3 दुवैलाई मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छ? 6, त्यसपछि ए को मतलब यो वाई आ प्लस बी स्क्वायरको मतलब 3 को स्क्वायर गरिदियो भने यो कति हुन्छ? 9 इक्वल टु 2 को स्क्वायर गऱ्यो भने यो कति हुन्छन्? 4 हुन्छन् है। मिलाएर लेख्नुहोस् है, x square plus y square minus 4x minus 6y, यो 9 र 4 यो कति हुन्छन्? 13। यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन् है। लेख्ने x square plus y square minus 4x minus 6y plus 13बाट minus 4 घटाइदिनुहोस्, यो प्लस कति हुन्छ? 9। यो निस्केको जुन यो समीकरण जुन छ नि वाई अक्षलाई छुने यो वृत्तको समीकरण हो, यही यसको एन्सर है। यो ग्रुप डी कोअर्डिनेट ज्योमेट्रीको लागि है, कोअर्डिनेट ज्योमेट्रीबाट यो छ नि 4x square plus 4y minus 24x minus 20y minus 3 equal to 0 समीकरण भएको वृत्तको केन्द्र र व्यासको लम्बाइ पत्ता लगाउनुहोस्। त्यसको केन्द्रबिन्दु र यसको के निकाल्नु छन्? व्यास निकाल्नु छन्। त व्यास निकाल्नको लागि हामी के यहाँबाट फाइन्ड आउट गर्नु पर्यो? रेडियस फाइन्ड आउट गर्नु पर्यो। के फाइन्ड आउट गर्ने? रेडियस। त पहिला यहाँनिर हेर्नुहोस्, यो समीकरण छ है, यो समीकरणलाई स्ट्यान्डर्ड स्वरूपमा यसलाई के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। त एक्स स्क्वायरको कोफिसियन्टको रूपमा यहाँनिर कति दिएको छ? 4 दिएको छन्। वाई स्क्वायरको कोफिसियन्ट पनि यहाँनिर कति हो? 4। यानि 4ले यो दुवैतिर के गर्ने? डिभाइड गर्ने है। यसलाई यसरी लेख्ने 4x square by यो कति? 4 plus 4y square by 4 minus 24x by 4 minus 20y by 4 minus 3 by 4 equal to यो कति? 0। यो 4 4 क्यान्सल हुन्छ नै। यसलाई यसरी लेख्ने x square plus y square minus 4ले divide गर्ने, 4 छ कि यो कति हुन्छ? 24, 4 पञ्चे 20 minus 3 by 4 equal to 0। यसलाई समीकरण कति मानिदिने? 1 मान्ने है। अब यो समीकरण एकलाई है, समीकरण एकलाई x square plus y square plus 2gx plus 2fy plus c equal to 0सँग तुलना गर्दा है, यो एक्स एक्ससँग हाम्रो बराबर हुन्छ नै, 2gx equal to minus यो कति? 6x, x x cancel हुन्छ नै, माइनस 6 बाई यो कति? 2। देयरफोर जी बराबर 2 ले यसमा डिभाइड गरिदिनुहोस्, यो माइनस कति हुन्छ? 3 हुन्छ। 2fy बराबर यो कति हुन्छ?
Minus 5 by y y cancel हुन्छन्। यहाँबाट एफ को मान निकाल्नुहोस्, माइनस 5 बाई यो कति? 2। त्यसपछि यहाँबाट हामी सी को मान निकाल्छौँ त सी बराबर यो कति हुन्छ? माइनस 3 बाई 4 है। क्वेसनले भनेको छ नि वृत्तको केन्द्रबिन्दु, त्यसपछि व्यासको लम्बाइ, त्यहाँबाट निकाल्ने वृत्तको केन्द्रबिन्दु। वृत्तको केन्द्रबिन्दुको मतलब एच के, यहाँ जी र एफ को फर्ममा छ भने माइनस जी र माइनस यहाँनिर के लेख्ने? एफ लेख्ने है। यो माइनस जी को मतलब यहाँनिर यो माइनस 3 हो, माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छन्? प्लस 3। त्यसपछि एफ को यहाँ यो पनि माइनस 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 मल्टिप्लाई भयो भने यो के हुन्छन्? यानि प्लस 5 बाई 2। यो भयो वृत्तको केन्द्रबिन्दु है। अब यहाँबाट के निकाल्नु पर्यो? यसको रेडियस है। वृत्तको अर्धव्यास आर बराबर यदि जी र एफ को टर्ममा दिएको छ भने है, G square plus F square minus कति हुन्छ? सी हुन्छ है। जी को मान यहाँनिर कति राख्ने? माइनस 3, यसको स्क्वायर स्क्वायर गर्नुहोस्। एफ को मान कति हो? माइनस 5 बाई कति? 2 को स्क्वायर। त्यसपछि माइनस सी को मान यहाँनिर हेर्नुहोस् त यो माइनस हो, यो माइनस माइनस मल्टिप्लाई भएर यो के हुन्छ? प्लस, यानि यो 3 बाई कति भयो? 4 भयो। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है, रुट अन्डर है। 3 माइनस 3 को स्क्वायर यो कति हुन्छ? प्लस 9 भयो है। माइनस यो 5 बाई 2 को स्क्वायर यो 25 बाई यो कति? 4। त्यसपछि प्लस यो 3 बाई यो कति भयो? 4 भयो है। एलसिएम लिनुहोस् सबैको, एलसिएम लियो भने यो कति आउँछन्? 4। 9 र यो 4लाई मल्टिप्लाई गर्ने 9 चौका 36, यो 4 4, यो दुईटीको डिनोमिनेटर सेम छ, नोमिनेटरलाई यहाँनिर जस्ता त्यस्तै राइट गर्नुहोस्। यो पनि नोमिनेटर सेम छ, डिनोमिनेटरलाई के गर्नुहोस्? राइट गर्नुहोस्। सबैलाई एड गर्ने है। 64 बाई यो कति भयो? 4। 4ले डिभाइड गरिदिनुहोस्, यो कति भयो? 16। 16को स्क्वायर रुट यो कति हुन्छ? 4। त्यो हामी के निकालेको? वृत्तको अर्धव्यास। अब यहाँबाट हामी के निकाल्न सक्छौँ? व्यास निकाल्न सकिन्छ है। वृत्तको व्यास यानि डायमिटर अफ सर्कल डी बराबर यसको सूत्र कति हुन्छ? 2 आर। त 2 इन्टु यो कति? 4, 4 2 जा 8। ते यो भयो व्यास, त्यसपछि यो भयो के यसको केन्द्रबिन्दु। यसको एन्सर यही हो है। यो क्वेसन ग्रुप डी कै लागि हो, कोअर्डिनेट ज्योमेट्रीबाट। यहाँनिर यो क्वेसन दिएको छ, एउटा वृत्तको केन्द्रबिन्दु रेखा x minus 4y equal to 1 मा पर्दछ। सो वृत्त बिन्दुहरू 3 7 र 5 5 भएर जान्छ भने उक्त वृत्तको समीकरण निकाल्नुहोस्। त यहाँनिर हेर्नुहोस् के भनेको छ भने एउटा वृत्तको केन्द्रबिन्दु यो रेखा यानि यो समीकरण x minus 4y मा पर्दछन् र यो वृत्त जुन छ नि कुन बिन्दु भएर जान्छन्? एउटा 3 7 र अर्को 5 5 भएर जान्छ भने वृत्तको समीकरण के गर्नु छ? निकाल्नु छ। यहाँनिर हामीसँग वृत्तको न केन्द्रबिन्दु छ न अर्धव्यास छ, यहाँनिर लेट गरिदिने है। वृत्तको केन्द्रबिन्दु, वृत्तको केन्द्रबिन्दु बराबर कति मानिदिने? एच के। त्यसपछि अर्धव्यास बराबर कति मानिदिने? आर मानिदिने। अब यो वृत्तको केन्द्रबिन्दु एच के र अर्धव्यास यहाँनिर के भयो? आर भयो भने यो कन्डिसनमा वृत्तको समीकरण कति हुन्छ? एक्स माइनस एच को whole square plus y minus k को whole square equal to r square. यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। अब यो वृत्तको केन्द्रबिन्दु एच के जुन छ नि यो कुन रेखामा पर्छन्? एक्स माइनस 4y मा, यानि एक्स को ठाउँमा एच र वाई को ठाउँमा के लेख्ने? 4 लेख्ने। यहाँनिर लेख्ने वृत्तको केन्द्रबिन्दु है, वृत्तको केन्द्रबिन्दु एच के रेखा एक्स वाई माइनस 4y बराबर 1 मा पर्दछ। यसको अर्थ यहाँनिर के बुझ्ने? एक्स को ठाउँमा कति पुट गर्ने? एच, वाई को ठाउँमा यो कति? के, इक्वल टु यो कति भयो? 1 भयो। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने। अब यहाँनिर जुन दुईवटा यो बिन्दु जुन छन् यो बिन्दु यो कुन वृत्त भएर जान्छन्? समीकरण 1 भएर है। यहाँनिर लेख्ने बिन्दुहरू 3 7 5 5 समीकरण 1 भएर जान्छ। यसको अर्थ यहाँनिर के भन्नुहोस्, यहाँ हेर्नुहोस् त यसको केन्द्रबिन्दु एचको र रेडियस यो के हो? आर छ भने यो कन्डिसनमा के भन्ने? यो एक्सको मान हो र यो वाई को मान। यसलाई एच र के नबुझ्नु होला है, यसलाई के बुझ्ने? यक्स त्यसपछि यो कति? वाई। यो पहिलो यहाँनिर यक्सको ठाउँमा यहाँनिर कति पुट गर्ने? 3 माइनस एच जस्ताको त्यस्तै होल स्क्वायर प्लस वाईको ठाउँमा कति राख्ने? 7 माइनस के को होल स्क्वायर इक्वल टु यो आर स्क्वायर. यसलाई समीकरण कति मानिदिने? 3 मानिदिने है। त्यसै गरी फेरि दोस्रो पोइन्ट 5 5 5 यहाँनिर एक्सको ठाउँमा त यो 5 माइनस एचको यो कति गर्ने? होल स्क्वायर, त्यसपछि 5 माइनस के को होल स्क्वायर इक्वल टु यो कति? Are square. यसलाई समीकरण कति गर्ने? 4 गर्ने। अब यो समीकरण 3 र 4लाई के गर्ने? सोल्भ गर्ने। समीकरण 3 र 4लाई के गर्ने? सोल्भ गर्ने। लेख्ने यहाँनिर समीकरण 3 र समीकरण 4बाट। हेर्नु त यो दुवै के को बराबर छन्? आर स्क्वायरको बराबर छ भने यसलाई यसरी लेखिदिने है, 3 माइनस एचको whole square plus 7 minus के को whole square equal to 5 minus एचको whole square plus 5 minus के को यो कति? Whole square. सबैलाई ए माइनस बीको होल स्क्वायरको सूत्रमा बसाइदिने है। यो 3 तिहाई 9, 3 दुना 6, त्यसपछि 6 एच आ बीको मतलब एचको स्क्वायर, 7 सतै 49, 7 दुना 14 के आ प्लस यो कति हुन्छन्? के को होल स्क्वायर। यहाँ पनि 5 पञ्चे 25, 5 दुना 10 एच आ प्लस एचको होल स्क्वायर। यो पनि 5 पञ्चे 25 माइनस 5 दुना 10 के आ प्लस यो कति? के स्क्वायर। यहाँनिर हेर्नुहोस् एकचोटि है, यो बिचमा के दिएको छन्? बराबर। यो plus k square plus k square, यो h square plus k square plus बिचमा बराबर छन् र यहाँनिर चिन्ह यदि इक्वल छ भने यो दुवैलाई के गर्ने? काटिदिने है। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, माइनस यो कति हुन्छन्? 6 एच, एचलाई एचसँग मिलाउनुहोस्, यो माइनस यो साइड चेन्ज गरिदियो भने कति हुन्छन्? प्लस 10 एच, त्यसपछि माइनस यो कति? 14 के, यो केलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस 10 के है। त्यसपछि यो 49मा कति जोडिदिनुहोस्? 9 जोडिदिने। 49मा 9 जोडिदियो भने यो प्लस कति हुन्छन्? 58 इक्वल टु यो 25 र यो 25 जोडिदियो भने यो कति हुन्छन्? 50। यो 10बाट यो 6 एच घटाइदिनुहोस्, यो कति हुन्छन्? 4 एच माइनस यो 14बाट यो 10 घटाइदिनुहोस्, यो 4 के प्लस 58, यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने माइनस इक्वल टु यो कति भयो? 0 भयो है। 4 एच माइनस 4 के प्लस यो घटाउने यो कति हुन्छन्? 8 इक्वल टु 0। यहाँबाट कति कमन झिक्ने? 4 कमन झिकिदिनुहोस्। कति कमन झिक्ने? 4 कमन झिक्ने। 4 कमन झिक्यो भने एच माइनस यो कति? के प्लस 4 2 जा 8, 2 equal to 0। H minus k plus 2 equal to 0 by यो कति भयो? 4 भयो है। Therefore h minus k plus 2 equal to यो कति भयो? 0 भयो। यो दुवैलाई साइड चेन्ज गरिदिने। यो माइनस छ भने यो के हुन्छन्? प्लस। यो प्लस छ भने यो के हुन्छन्? यसलाई समीकरण कति मानिदिने? 5 मानिदिने है। अब यहाँनिर बुझ्नुहोस् है, यो समीकरण 5बाट एचको मान कहाँनिर ल्याएर राख्न सकिन्छन्? 2मा। यो 3 र यो 4मा राख्न मिल्दैन है, याद राख्नुहोस्। यो 3 र यो 4मा राख्न मिल्दैन। हामी कहाँनिर ल्याएर राख्छौँ यो समीकरण 2मा है, सजिलोको लागि है। त्यहाँनिर लेख्ने समीकरण 5बाट एचको मान समीकरण 2मा राख्दा है। समीकरण 2 छ नि यहाँनिर h minus 4 k equal to कति? 1 है। h minus 4 k equal to यो कति भयो? 1। त एचको ठाउँमा कति पुट गर्ने? के माइनस 2 माइनस यो कति? 4 के इक्वल टु कति भयो? 1 भयो है। यो माइनस 4 केबाट प्लस के घटाइदिनुहोस्, यो माइनस यो कति हुन्छन्? 3 के, त्यसपछि 1। यो माइनस 1लाई के गर्ने? साइड चेन्ज गर्ने। त माइनस 1लाई साइड चेन्ज गर्ने, यानि माइनस 2लाई साइड चेन्ज गर्यो भने यो प्लस कति हुन्छन्? 2। माइनस 3 के इक्वल टु यो कति भयो? 3। माइनस 3ले यसमा डिभाइड गरिदिनुहोस् है। 3 बाई यो कति? माइनस 3, क्यान्सल गरिदिने, यो कति भयो? माइनस 1 1। के को मान त निकालिसक्यो। अब मान कसको निकाल्नु पर्यो? यसको। त के को मान लगेर यहाँनिर 5मा राख्नु, सिम्पली हामी निकाल्न सक्छौँ है। के को मान समीकरण कतिमा राख्दा? 5मा राख्दा। समीकरण 5 छन्, h equal to k minus यो कति? 2 और h equal to के को ठाउँमा कति राख्ने? माइनस 1 माइनस यो कति? 2। त एच बराबर यो कति भयो? माइनस 3। हामी एच र यो के को मान निकालिसक्यो। अब मान के को चाहिन्छन्? आर को। त आर को मान निकाल्नको लागि यो समीकरण 3 अथवा यो समीकरण 4 लाई के गर्ने? युज गर्ने। क्लियर? Are को मान निकाल्नको लागि कहाँनिर? यो समीकरण 3 र यो समीकरण 4 लाई त्यहाँनिर लेख्ने एच के को मान समीकरण 3 मा राख्दा, समीकरण 3 यहाँनिर छन् है। 3 माइनस एच को whole square plus 7 minus के को होल स्क्वायर इक्वल टु यो कति? Are square. त्यहाँनिर हेर्नुहोस् त के को मान कति निकालेको? -1। एच को मान कति? -3। त यहाँनिर 3 माइनस, त एच को मान हेर्नु त यो माइनस छ त यो माइनस माइनस मल्टिप्लाई भएर यो के हुन्छन्? 3, यसको होल स्क्वायर भयो, प्लस 7 माइनस के को मान यो कति हो? -1। त -1 र यो माइनस माइनस मिलेर यो प्लस 1 को यो होलको स्क्वायर इक्वल टु यो कति? Are square. त यो 6 को स्क्वायर हुन्छ, त्यसपछि 8 को यो कति? Square equal to R square भयो। त्यसपछि यो 6 को स्क्वायर यो कति हुन्छ? 36, 8 को यो कति? 64 equal to R square. त there four are square बराबर यो कति भयो? 100 भयो। Are square बराबर यो कति भयो? 100 भयो। यहाँबाट के निकाल्नु छन्? वृत्तको समीकरण। त यो एच के र आर स्क्वायरको मान अब लगेर कहाँनिर राख्ने? समीकरण 1 मा ल्याएर राख्ने। यहाँनिर लेख्ने नाउ अब एच के र आर स्क्वायरको मान समीकरण 1 मा राख्दा है। समीकरण 1 छन् यहाँनिर, एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायर इक्वल टु यो कति? Are square. सबै मान यसमा अब के गर्नुहोस्? पुट गर्नुहोस्। त एक्स माइनस एच को मान यहाँनिर हेर्नुहोस्, यो त -3 हो, त यो माइनस माइनस यो के हुन्छन्? प्लस 3 को होल स्क्वायर। त्यसपछि वाइ के को मान यहाँनिर हेर्नुहोस्, यो -1 हो, त यो माइनस माइनस यहाँनिर यो के हुन्छन्? प्लस 1 को whole square equal to R square. R square बराबर यो कति निकालेको? 100। यहाँनिर यो कति राख्नुहोस्? 100 राख्नुहोस्। अब यसलाई ए प्लस बी को होल स्क्वायर, यसलाई पनि ए प्लस बी को होल स्क्वायर, त एक्स स्क्वायर प्लस 3 दुना 6, 3 तिहाई 9, ए स्क्वायरको मतलब वाइको स्क्वायर, सूत्रको 2 ले 1 मा गुणन गर्नुहोस् 2, त्यसपछि यो वाइ लेखिदिनुहोस् र 1 को स्क्वायर 1 इक्वल टु यो कति भयो? 100 भयो। यसलाई मिलाएर लेख्ने है, कलयुगको हामी स्टुडेन्ट हो है। X square plus y square plus 6 x plus यो कति? 2 वाइ, 9 र 1 जोडिदिनुहोस् यो 10, 100लाई साइड चेन्ज गरिदिने, यो प्लस छ भने यो के हुन्छन्? माइनस। त्यसलाई यसरी लेख्ने x square plus y square plus 6 x plus 2 y, 100बाट 10 घटाइदिनुहोस्, माइनस 90 इक्वल टु यो कति भयो? 0, which is the required equation of circle. यही नै वृत्तको चाहिएको समीकरण। यसलाई यसरी क्यालकुलेसन गर्न सकिन्छ है। ल।